मत्तीको पुस्तक 7 अध्यायको 6 पदमा यसरी लेखिएको छ, जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ, आफ्ना मोतीहरू सुँगुरको अगाडि नफाल, नत्र त तिनले आफ्ना खुट्टाले तिनलाई कुल्चलान् र फर्की तिमीहरूलाई हमला गर्लान्। के भन्न खोजिएको, यसको अर्थ के हो? कतिजनालाई कन्फ्युजन भइरहेको हुन सक्छ। आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, तपाईहरू स्पष्ट हुनुहुनेछ र तपाईहरूलाई यस्तो कुनै प्रश्नहरू भएदेखि मलाई सोध्न सक्नुहुन्छ मेसेजद्वारा, कमेन्टद्वारा, र तपाईहरूको जिज्ञासा चासोको विषयमा हामी छलफल गर्नेछौँ र बाइबलले यथार्थ सत्यतामा के बताइरहेको छ त्यो हामी बुझ्नेछौँ। र यस्ता कुराहरूको विषयमा जिज्ञासा हुनु, प्रश्न उठ्नु त्यो गलत होइन। जिज्ञासा नउठिकन त हामी कसरी जान्न सक्छौँ र? तर प्रश्न र जिज्ञासालाई शङ्कामा परिवर्तन भएर चाहिँ आउन दिनु हुँदैन, किनभने शङ्काले चाहिँ पाप लिएर आउँछ। त्यसकारण शङ्कामा जाने होइन, जिज्ञासा गर्ने र उत्तर प्राप्त गर्ने र प्रभुमा अगाडि बढ्ने हाम्रो जीवनको दैनिकी हुनुपर्दछ। अब यहाँ जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ, आफ्ना मोतीहरू सुँगुरको अगाडि नफाल, नत्र भए तिनीहरूले ती सबै कुल्ची मिल्ची पार्छ र तिमीलाई फर्केर छोप्लान् भनेर येशूले भन्नुभएको छ। यो चाहिँ के भनिएको हो भने जसले ग्रहण गर्दैन उसलाई परमेश्वरको वचन बार बार सुनाइ नराख, त्यो उसको निम्ति केही मूल्यको छैन। उसले परमेश्वरको पवित्र र अमूल्य वचनलाई वास्तासम्म पनि गरेको छैन, उसले त्यसलाई खुट्टाको धुलो सरी पनि सम्झेको छैन। त्यसरी बुझ्दै नबुझ्ने, बुझ्नै चाहना नराख्ने मान्छेलाई तिमीले एक र दुईचोटि भनिसकेपछि अब बार बार त्यसलाई त्यही एउटै कुरा भनी नराख र तिमी इगोइस्टिक भएर घमण्ड गरेर यही सत्य हो भनी नराख, नत्र त्यसले फर्केर तिमीलाई हमला गर्नेछ, अट्याक गर्नेछ भनेर परमेश्वरले सिकाउनु भएको छ। तीतसको पुस्तक 3 अध्यायको 10 र 11 मा पनि लेखिएको छ, फुट ल्याउने मानिसलाई चाहिँ एकपल्ट वा दुईपल्ट चेतावनी दिएपछि त्यससँग अरू कुनै कुराको सरोकार नराख, यो जानेर कि यस्तो मानिस भ्रष्ट र पापी हो, त्यो आफै दोषी ठहरिएको छ। अब तपाई र मैले गर्नुपर्ने काम चाहिँ हामीले उसलाई सुसमाचार सुनाउनु पर्ने थियो, बुझाउनु पर्ने थियो। सुनायौं पनि, बुझायौं पनि, पहिलो पटक दोहोरिएर पनि फेरि दोस्रो पटक उसलाई सम्झायौं, बुझायौं, तब पनि उसले ग्रहण गरेन, तिरस्कार नै गरिराख्यो भने अब उसलाई बार बार गएर दोहोरिएर त्यही एउटै कुरा सिकाइ नराख्ने। किनभने जतिचोटि गएर सिकाए पनि उसले परमेश्वरको पवित्र वचनलाई तुच्छ नै सम्झिरहन्छ, खुट्टाले किल्ची मिल्ची कुल्ची मिल्ची नै गरिरहन्छ। त्यति मात्र त होइन, तर उसले फर्केर तपाई र ममाथि पनि आक्रमण गर्न सक्छ। त्यसकारण सचेत भएर चैतन्यपूर्ण कार्य गर्नु हाम्रो दायित्व हो, बुद्धिमानपूर्वक कार्य गर्नु हाम्रो दायित्व हो। चेतनशील, चलाख र बुद्धिमान हामी हुनै पर्छ, तर निर्दोषपनामा, हामीमा निर्दोषपना जहिले पनि रहिरहोस्। अनि त्यो व्यक्तिलाई हामीले सुसमाचार सुनाइसकेपछि अब उसलाई फर्केर उसले ग्रहण गरेन भनेर रिसाउने, घमण्ड गर्ने, उसको विषयमा नराम्रो नराम्रो बोल्ने, नरक जान्छस् भनेर न्याय गर्ने, यस्तो अनैतिक व्यवहार चाहिँ हामीमा नरहोस्। तर त्यो व्यक्तिको निम्ति प्रेममा निरन्तर घुँडा टेकेर प्रार्थना गरिरहने, उसको समक्षमा हामी नैतिकवान चरित्रमा एउटा ज्योति भएर सधैँ हिँडिरहने, तर उसलाई एकचोटि बताइसकेपछि, दुईचोटि बताइसकेपछि बार बार एउटै कुरा दोहोर्याएर उसलाई दिगदार नबनाउने। यही शिक्षा परमेश्वरले हामीलाई यहाँ दिनुभएको हो। र हितोपदेशको पुस्तक 14:7 पनि लेखिएको छ, मूर्ख मानिसदेखि टाढै बस, किनभने त्यसका ओठमा ज्ञानको कुरा पाइँदैन। ज्ञानलाई स्वीकार नगर्ने मानिसदेखि टाढा रहनु नै हाम्रो निम्ति उचित हुँदछ, लाभदायक हुँदछ, किनभने उसको ओठबाट निस्केको कुनै पनि शब्दमा ज्ञान हुँदैन। तर उसँग हामी सङ्गत गरिरह्यौँ भने चाहिँ के हुन्छ भने हामीमा भएको ज्ञान पनि गुमेर जान्छ, हामी पनि ऊ जस्तै मूर्ख र निर्ज्ञानी हुन्छौँ। सत्य त्यागेको कहिले हो कहिले हामीलाई पत्तोसम्म लाग्दैन। यस कारणले होसियारी र बडो चैतन्य हुनु जरुरी छ। अब सबैलाई सुसमाचार सुनाउनु पनि जरुरी छ, सबैलाई बताउनु पनि जरुरी छ। तर कसैले स्वीकार गर्दैन भने उसको स्वतन्त्रतामा उसलाई छोडिदिनु नै हामीलाई सिकाइएको शिक्षा हो। एकचोटि सुनाउने, दुईचोटि सुनाउने, तब पनि ऊ ग्रहण गर्दैन, तिरस्कार मात्र गरिरहन्छ भने उसलाई त्यस्तै हुन दिनु पर्यो। जसले सुन्छ उसलाई सुनाउन जानु पर्यो, जसले ग्रहण गर्छ उसलाई बुझाउन जानु पर्यो, जसले स्वीकार गर्छ ऊ कहाँ परमेश्वरको वचन लिएर जानु पर्यो। अस्वीकार गर्ने व्यक्तिसँग बेफजुलको वाद विवाद गरेर हो हल्ला मचाउने होइन, किनभने त्यसो गरेर परमेश्वरको राज्य स्थापना हुँदैन। तर उल्टै विश्वासी सन्तहरूमा जो विश्वासमा कमजोर हुनुहुन्छ उहाँ शङ्का गरेर उहाँ फेरि विश्वासबाट पछि हटेर जान सक्नुहुन्छ। त्यसकारणले हो हल्ला गर्ने, झै झगडा गर्ने, जबरजस्ती गर्ने यस्ता कुराहरूको निम्ति ख्रीष्टमा हामी बोलाइएका होइनौँ, तर चैतन्यपूर्वक पूर्ण चेतना र बिउझेको अवस्थाबाट सठिक मार्गमा हिँड्दै परमेश्वरको वचनमा हाम्रो हृदयको सोझोपनमा लागिरहेर परमेश्वरको वचनको सुसमाचार मानिसहरूलाई सुनाउँदै चलाखीपूर्ण निर्दोष हुँदै जीवन पद्धतिमा ख्रीष्टसँग अगाडि बढ्नु नै हाम्रो बोलावट हो। र हामीले पाएको विभिन्न कामको जिम्मेवारीहरू, जुन काम गरेर आर्थिक आर्जन गरेर हामीले हाम्रो परिवार चलाइरहेका छौँ, त्यो कामलाई पुरा शक्ति प्रयोग गरेर इमान्दारपूर्वक गर्नुपर्छ। कहीँ छल नभेटियोस्, न त हाम्रो बोलीमा, न त हाम्रो शब्दमा, हेराइमा, चलाइमा, हिँडाइमा, जीवनको दैनिकीमा छल, झुट, फटाई, दुष्टता, अधर्म, पाप कुनै पनि एउटा बिन्दु पनि नभेटियोस्। तर चलाकीपूर्ण निर्दोषपनामा प्रभुसँग उहाँको मार्गतिर हिँडिरहनु नै हाम्रो बोलावट हो र हामीले यो काम, यो कर्तव्य पुरा गर्नै पर्छ।